एकजना केपी ओलीको गलत रवैयाको कारणले, असक्षम नेतृत्वको कारणले अथवा अहमताको कारणले आज संसारको सबैभन्दा उत्कृष्ट शासन व्यवस्था भनेर भनिएको गणतान्त्रिक व्यवस्था अब त भड्खालोमा पर्यो। फर्किन्छ फर्किन्न मैले थाहा छैन, त्यो आन्दोलनकारीको हातमा छ, मैले त्यो यतै छोडेँ। अर्को कुरा, राजनीतिक व्यवस्था देशमा 30 वर्षभन्दा अगाडि होइन, 2046 सालमा प्रजातान्त्रिक परिपाटीको लागि, प्रजातान्त्रिक व्यवस्थाको लागि राजनीतिक दल अनिवार्य छ भनेर भनिएको यो राजनीतिक दलहरू आज यसलाई चाहिँ प्रश्न चिन्हको घेरामा ल्याउने काम पनि यसैले गर्यो। दोस्रो कुरा। तेस्रो कुरा, आम नागरिक जसले दैनिक जीवन बिताउनु पर्छ, उनीहरूको जस्तो हो तपाईँको भात भान्सा अरूले पकाएर ल्याएको खाने होइन, हामी त आफैले पकाएर, आफ्नै भान्सामा आफैले पकाएर रुखो सुखो खानुपर्ने हामी नेपाली नागरिक। अनि त्यो नेपाली नागरिकको इच्छा र आकाङ्क्षालाई लत्याउने काम पनि यिनीहरूले गरे।